एमसीसी मिलेनियम च्यालेन्ज कर्पोरेसन जुन यो हाम्रो नेपाललाई किन आवश्यकता छैन भने मैले धेरै यो विषयमा अध्ययन गरेको छैन साथीहरू, किनकि तपाईँको जुन एमसीसी नेपालको संविधानभन्दा माथि रहेको कारणले गर्दाखेरि हामीले जुन युवाहरूले बुझ्नुपर्ने कारणहरू धेरै हामीलाई बुँदागत हिसाबले जुन हामीले अध्ययन गर्नुपर्ने मलाई जरुरी लाग्दैन। नेपाल संविधानको कानुनभन्दा माथि बसेर मिलेनियम च्यालेन्ज कर्पोरेसनले जुन नेपालमाथि राष्ट्रघाती जुन सम्झौताका लागि हाम्रा नेपालका जुन अहिले गठबन्धन सरकारका पार्टीबाट यो जुन एमसीसी पारित गर्न खोजिरहेका छौँ, बरु म मेरो शीर्ष नेताहरूलाई यही भानुचोकबाट आह्वान गर्न चाहन्छु, किनकि बरु हामी यो सरकारलाई छोड्न तयार छौँ। एमसीसी कुनै पनि हालतमा हामीले पास गर्न दिँदैनौँ भन्ने हाम्रो युवाहरूको यो आजको यो पहिलो विरोध कार्यक्रम हामीले यो भानुचोकमा तपाईँहरूमाझ हामीले प्रस्तुत गरेको छौँ भने हाम्रो यो जबसम्म यो मिलेनियम च्यालेन्ज कर्पोरेसन यो नेपालबाट फिर्ता जाँदैन तबसम्म हामी निरन्तर यो सडकको सङ्घर्षमा हामी उत्रिँदैछौँ र यो हाम्रो नेताहरूले योभन्दा विगत केही 4-5वटा बुँदाहरूमा संशोधन गरेर पास गर्ने भन्ने कुराहरू आएको थियो र यसलाई हामीले के भनेको छौँ भन्दा अब केही संशोधन गरेर पास गर्छ भने र नेपाल र जनताको लागि हो भने हामीले त्यसका केही कुराहरूलाई संशोधन गर्ने पक्षमा हामी थियौँ। तर आज हामी अब भने हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादीले कुनै पनि संशोधन गरेर पनि हामी यो एमसीसी कुनै हालतमा पास गर्नु दिँदैन भन्ने म यो वाइसिएल नेपाल धरान वाइसिएलका संयोजकको तर्फबाट म यो तपाईँहरू सामु आह्वान गर्दै र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र यहाँ हाम्रा प्रशासन मित्रहरूलाई म भन्न चाहन्छु, आज हामी केही सङ्ख्यामा यहाँ उपस्थित भएको छौँ भने भोलि हामी हजारौँको सङ्ख्यामा यो भानुचोक हामी घेर्नु तयार छौँ। यति भन्दै र आज संयुक्त गठबन्धनका सम्पूर्ण मित्रहरूलाई म धन्यवाद दिँदै यो कार्यक्रमलाई मेरो भनाइ यहीँ अन्त्य गर्दै म बिदा हुन चाहन्छु। न हस्त अभिवादन, लाल अभिवादन।
विभिन्न खनिज र विभिन्न प्राकृतिक सौन्दर्यले भरिपूर्ण धनी देश हो, तर हामी गरिब जनता छौँ। त्यस कारणले गर्दाखेरि हाम्रो देश नेपाललाई गिद्धनजर गरेर विदेशी हस्तक्षेपहरू यहाँ भइरहेको छ, जुन हामीले अरू देशबाट पनि हामीले उदाहरणहरू देखिसकेका छौँ, बुझिसकेका छौँ। र आज हाम्रो नेपालमा यदि एमसीसी आयो भने हाम्रो देश नेपाल नामको अस्तित्व रहने छैन। हामी नेपाली।
यो विकास केही पनि गर्दैनन्। जब यो पास गर्ने मान्छेहरू भोलि पर्सि एमसीसी पास भयो भने यिनीहरू सबै विदेश जान्छन्। विदेश जाने यिनीहरू सबै उनीहरूको तयारी गरिसकेका छन्। यो बाहिर नाटक मात्रै गरेको हो। विदेश गएर यिनीहरू उता बस्छन् अनि यहाँ धुलो चाट्ने त दुःख पाउने मर्ने त हामी हौँ। किनभने एमसीसी ल्याएर अमेरिका आएपछि हाम्रो देश त केही पनि रहँदैन। यो अफगानिस्तान, लिबियाहरू यो सबै उनीहरू देशमा पनि हेर्नु भएको होला। अहिले त बारम्बार नै हाम्रो हात हातमा समाचार आइरहेछ, हात हातमा सबै खबर आइरहेछ, सबै हाम्रो हातैमा छ, सबै हेरेर हाम्रो युट्युबले संसारलाई देखाइरहेछ भने सबैलाई थाहा भएको कुरा हो। त्यस कारणले हाम्रो देश केही रहँदैन। एमसिसीको नाम गरेर एमसिसीको भर्याङबाट यो अमेरिका हाम्रो नेपालमा आएर राज्य गर्नु खोजेको छ। हाम्रो नेपाल देशलाई चाहिँ यिनीहरूले यस्तो 21औं शताब्दीको समयमा पनि हामी सोझो नेपाल इमान्दारी स्वाभिमानी नेपाललाई चाहिँ यति साह्रो हामीले
यो के भनेको छ, अमेरिकन एम्बेसेडरले सिधै भनिसक्नु भएको छ, यो एउटा लगानी हो, यो कुनै सहयोग होइन, यो केही होइन, यो लगानी गरेको छ, लगानीको उनीहरूले प्रतिफल लिन्छ नै। अब यही गर्न खोजिरहेछ, त्यही अनुसार अब लडाइँको एउटा सङ्केतहरू देखिँदैछ। उता चाइना पनि अहिले तातिराखेका छन्। र आजको दिनमा हामी यहाँ किन उपस्थित भएको भने काठमाडौँमा सांसदज्यूहरू अघि पनि हर्क सरले अलिकति हिन्स दिइसक्नु भएको छ, त्यहाँ खिचडी पाक्दैछ, राजधानीमा खिचडी पाक्दैछ आजको दिन। अब यो खिचडी को कोले खाने हो, होइन। अब यो खिचडी खानका लागि उनीहरूले आज सिग्नेचर गर्दैछ, मेरो नाम लेख्ने हो कि कसको नाम लेख्ने हो भनेर उहाँ तछाड पछाड हुँदैछ। कसले लेख्ने कसले नलेख्ने, कसैकोमा खाली कागज गएको छ अरे, खाली सिग्नेचर हुन्छ अरे आज। अब यो खाली कस्तो हो? खाली सिग्नेचर गरेर भरे फेरि भित्र गएर भरिने हो कि? अब यहाँ भरिन्छ भन्दा अब के हो? यो एकदम अन्यलमा छ। दिन प्रतिदिन यिनीहरूले किन गरी यस्तो काम गरिरहेछ? जब जनताले चाहेकै छैनन् कि यो एमसीसी, यिनीहरू चाहिँ किन मरिहत्ते लागिराखेका छन्? जनताको माया यिनीहरूलाई छँदै छैन, यो राष्ट्रको माया छँदै छैन। यिनीहरूले आजको दिन अब हाम्रो आमालाई बेच्नको लागि चाहिँ रेडी भइरहेछ। अब हामी सबै जाग्नुपर्छ भन्ने हो। अब यसमा चाहिँ हाम्रा धरानका सांसदज्यूहरूले पनि सोच्नुपर्ने कुरा हुन्छ। उहाँहरूले हस्ताक्षर गर्दाखेरि हाम्रो धरानको हालत के हुन्छ अथवा नेपालको हालत के हुन्छ, यो विषयमा चाहिँ म पनि हाम्रा धरानका सांसदज्यूहरूलाई भन्न चाहन्छु। र यसरी नै सबै राजनैतिक दलहरू पनि यसको विरुद्धमा चाहिँ आवाज उठाउनै पर्छ भन्ने लाग्छ, किनभने यो पार्टीभन्दा हाम्रो राष्ट्रको विरोधमा छ। त्यसैले हामी राष्ट्र जोगाउने हो भने आज अब सबै पार्टीहरूले सायद आज अब कार्यक्रम गर्छ नै होला भन्ने लाग्छ। गरौँ, देश बचाउँ भन्ने हो। देश बच्यो भने हामी पनि बाँचिने हो।